आजको यो भव्य समारोहका अध्यक्ष मेरा मित्र गण्ड गुरुङज्यू, मञ्चमा आसीन प्रदेश सभाका माननीय सदस्य पूर्व मन्त्री तुलसीराम शर्माज्यू, हाम्रा अग्रज प्युठानको सिंहो जागृतिको आन्दोलनको, परिवर्तनको आन्दोलनको हाम्रोभन्दा अघिल्लो पुस्ताको नेता, अहिले पनि सक्रिय नेता केबी गुरुङज्यू, मञ्चमा आसीन सरूमारानी गाउँपालिकाका आदरणीय अध्यक्ष झगबहादुर विश्वकर्माज्यू, उपाध्यक्ष बसन्ता खड्काज्यू, मञ्चमा आसीन नेकपा एमालेका नेता पुराना व्यवसायी शोभाराम भण्डारीज्यू, सिद्धगङ्गा नगरपालिका र सरूमारानी गाउँपालिकाका विभिन्न वडाबाट आउनुभएका वडा अध्यक्ष महानुभावहरू र मञ्चमा आसीन सबै विभिन्न विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष, प्रधानाध्यापक र अगुवा व्यक्तित्वहरू र उपस्थित जनसमुदायहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। यो तमु ल्होसारको आजको दिन सरूमारानीको यो ल्होसार मैदान विशेष बनेको छ। म यो ल्होसारको क्षणमा, यो नयाँ वर्षमा यहाँहरू सबैलाई सबभन्दा पहिला हार्दिक शुभकामना भन्न चाहन्छु। यहाँहरू सबैको सुस्वास्थ्यका निम्ति, यहाँहरूको उत्तरोत्तर प्रगतिका निम्ति, नयाँ नयाँ क्षेत्रमा प्रगति गरेर अघि बढ्नका निम्ति, समाजमा जागृति र नयाँ ढङ्गले अघि बढ्नका निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा यहाँ उपस्थित हुनुभएका कलाकारहरू, सपना गाराहरू, यहाँका विभिन्न समूहका, विभिन्न क्लबहरूका, विभिन्न विद्यालयका भाइ बहिनीहरू जसले सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नुभएको छ, गर्दै हुनुहुन्छ, फेरि पनि उहाँहरू प्रतीक्षामा हुनुहुन्छ, उहाँहरू सबैलाई विशेष धन्यवाद भन्न चाहन्छु र म आफ्ना केही कुराहरू राख्ने अनुमति चाहन्छु। नेपाल एउटा बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक मुलुक हो। हामीले यो सच्चाइलाई स्थापित गर्नका निम्ति लामो समय सङ्घर्ष गर्नु पर्यो। पहिले पहिले राष्ट्रिय एकता एउटा परिवारमा, एउटा वंशमा, एउटा व्यक्तिमा, एउटा व्यक्तिको उत्तराधिकारमा खोज्ने एउटा त्यो प्रचलन थियो, त्यो कोसिस थियो र त्यस अन्तर्गतका शासकीय प्रबन्धहरू थिए। तपाईहरूलाई थाहा छ, तपाईहरूले राष्ट्रिय गीत नै त्यो खालको गाउनुहुन्थ्यो, त्यो खालको चाहिँ वेशभूषा, त्यो खालको संस्कार संस्कृति, त्यो खालको परम्पराहरूबाट समाज अभ्यस्त बनाउन खोजिएको थियो। 2072 सालको संविधानले पुरानो त्यो प्रचलनलाई, पुरानो त्यो सोचाइलाई, त्यो पुरानो खालको आफ्ना नागरिकहरूलाई विभिन्न हिसाबले फुटाएर शासन गर्ने त्यो खालको सामन्ती अभिजात वर्गीय शासन तरिकालाई अन्त्य गरेर नेपाललाई साँचो अर्थमा एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र सबै नेपालीको साझा मुलुकका रूपमा, साझा फुलबारीका रूपमा स्थापित गरेको छ। यस हिसाबले पनि पुरानो समय बदलिएको छ र नयाँ समय स्थापित भएको छ। तपाईहरूले यो सच्चाइलाई नजिकबाट देख्नुभएको छ। आज नेपाली जनताले मनाउने ल्होसार हामी सबैको ल्होसार हो। आज नेपाली जनताको बीचका विभिन्न चाडपर्वहरू सबैका एकअर्काले सम्मान गर्ने चाडपर्वहरू हुन् र एकअर्काको सहिष्णुता, सहअस्तित्व र एकअर्काको चाहिँ सम्मानमा, एकअर्काप्रतिको पारस्परिक सम्मानमा यो देशको, यो समाजको सामाजिक एकता र सहअस्तित्व अगाडि बढेको छ। संविधानले यो कुरालाई संस्थागत गरेको छ। यो कानुनहरूले सबै प्रकारका विभेदहरूलाई हटाएर अगाडि बढेको छ र यो ढङ्गले मुलुक लोकतान्त्रिक बनेको छ। मुलुक सबै वर्गका, सबै जनताको, सबै जातिका जनताको, सबै भाषाका जनताको, सबै वेशभूषाका नागरिकको साझा मुलुकका रूपमा स्थापित भएको छ। यो ल्होसार मनाइरहँदा हामीले यो परिवर्तनको यो चक्रलाई परिवर्तनको यो चरणलाई, परिवर्तनको यो उपलब्धिलाई हामीले आत्मसात गर्नुपर्छ र यही उपलब्धिको उचाइमा, यही नयाँ चरणमा उभिएर हामीले ल्होसार मनाउन उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ सङ्घर्ष गरेर स्थापित गरेको यो समय, यो समाज, यो परिवर्तन, यो खालको सामाजिक जागृति र सामाजिक सच्चाइको एउटा यो चरण स्थापित भएको छ। म सुरुमा यो कुरा राख्न चाहन्छु। ल्होसार मनाइरहँदा, गुरुङ ल्होसार मनाइरहँदा, मलाई आज यहाँ उपस्थित भइरहँदा कास्कीको घान्द्रुक गए जस्तो, सिक्लेस गए जस्तो, लमजुङको घले गाउँ पुगे जस्तो, विभिन्न ठाउँ पुगे जस्तो त्यस्तो अनुभूति भएको छ। गुरुङहरू देशमा झन्डै 2.5%को सङ्ख्यामा, झन्डै 6 लाखको सङ्ख्यामा हुनुहुन्छ र छरिएर रहनु भएको छ। यहाँ पनि झन्डै 1000 भन्दा बढी, 1100 भन्दा बढीको सङ्ख्यामा गुरुङ समुदायका नागरिकहरू हुनुहुन्छ। झन्डै 200 घर परिवार यहाँ हुनुहुन्छ र यहाँ आइपुग्दा गुरुङहरू विभिन्न ठाउँबाट मिक्सअप हुँदै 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 यहाँ आइपुग्दा यो एउटा खालको चाहिँ मिश्रित ढङ्गले पनि यहाँ बसोबास गरिरहनु भएको छ र यो खालको सामाजिक बनौटमा आफ्नो मौलिकतालाई, आफ्नो संस्कारलाई, आफ्नो संस्कृतिलाई, आफ्नो नयाँ वर्षलाई, आफ्नो ल्होसारलाई, आफ्नो घाटुलाई, आफ्नो कृष्ण चरित्रलाई, आफ्नो अरू विभिन्न परम्पराहरूलाई पनि सँगसँगै बचाएर अगाडि लैजाने जमर्को गर्नुभएको छ। यस हिसाबले यो आयोजना असाध्यै महत्त्वपूर्ण भएको छ भन्ने मैले ठान्दछु र यो अवसरमा मेरा अग्रज आदरणीय व्यक्तित्व केबी गुरुङज्यूले गुरुङ ल्होसारका बारेमा, यो तमु ल्होसारका बारेमा, यसको आजको यो अब सर्प वर्गको नयाँ वर्षमा प्रवेश गरेको नयाँ वर्ष मनाउन गइरहेको सन्दर्भमा धेरै कुरा राख्नु भएको छ। म आफ्नो कुरालाई यहीँनिर यस विषयमा यहीँनिर रोक्न चाहन्छु। र यहाँ आइरहँदाखेरि साथीहरूले, यो गाउँपालिकाका अध्यक्षज्यूले म काठमाडौँ हुँदै यो ल्होसारको यो मञ्चमा आउनका निम्ति उहाँले अनुरोध गर्नुभएको थियो। मिन्टु गुरुङजीले मलाई धेरै आग्रह गर्नुभएको थियो, अरू व्यक्तित्वहरूले आग्रह गर्नुभएको थियो। म यो ल्होसार मैदानमा पहिला पनि अध्यक्ष कप उद्घाटनको क्षणमा आएको थिएँ, म दोस्रो पटक आएको छु र म भन्न चाहन्छु यो असाध्यै महत्त्वपूर्ण ठाउँ छ। प्रदेश राजधानीसँग जोडिएको, राप्तीको चाहिँ किनारमा रहेको, बिच टुरिज्मका हिसाबले असाध्यै सम्भाव्यता बोकेको यो ठाउँलाई संरक्षण गरेर जानुपर्छ। त्यसका निम्ति डिपिआर बनाउनु पर्यो, त्यसका निम्ति चाहिँ तपाईँले काम अगाडि बढाउनुहोस्, मैले कहाँ साथ दिनुपर्छ भनेर मैले चाहिँ हाम्रो अध्यक्ष जगबहादुर विश्वकर्माज्यूसँग पहिला पनि कुरा गरेको छु र आज तपाईँहरूको बिचमा पनि भन्न चाहन्छु। एउटा संयोग परेको छ। म चाहिँ पूर्वमा सौतामारेमा गुल्मी, अर्घाखाँची र प्युठानको एउटा सङ्गम स्थलमा, तीन जिल्लाको सङ्गम स्थलबाट तपाईँहरूलाई यहाँ आएर भनिरहेको छु र संयोगले यो अर्घाखाँची, प्युठान र दाङको सङ्गम स्थलमा उभिएर हामीले यो ल्होसार मनाइरहेका छौँ। यो चाहिँ पूर्व र पश्चिमको यो तीन जिल्लाको सङ्गममा उभिएर हामीले तीन जिल्लालाई केन्द्रित गरेर विभिन्न खालका विकासका पूर्वाधारका योजनाहरू बनाउनु पर्ने जरुरी रहेको छ। म यो कुरा यहाँहरूलाई राख्न चाहन्छु र अघि मलाई ज्ञापन पत्र दिनुभएको छ। यहाँको यो चाहिँ तमु ल्होसार समुदायले यो मनाउने आयोजक कमिटीले, तमु ल्होसारको यो चाहिँ आयोजक कमिटीले मलाई ज्ञापन पत्र दिनुभएको छ र वाचन पनि गर्नुभएको छ। यो नदीमा तटबन्ध गर्ने कुरा, यो हाइटेन्सनलाई सुरक्षित गर्ने र यसलाई व्यवस्थित गर्ने कुरा, यो खेल मैदानलाई, यो सरूमा रानीको मात्र होइन, यसलाई खेल मैदान मात्र होइन, यसलाई हामीले साँच्चीकै विदेशतिरको, थाइल्यान्डको, भारतका पनि गोवा साइडतिरको टुरिज्मका हिसाबले हेऱ्यौँ भने यो बिच टुरिज्मका हिसाबले यो धेरै पोटेन्सियल ठाउँ हो। यो ठाउँलाई विकास गर्ने गरी हामी अगाडि बढ्नेछौँ। यहाँ प्रदेश सभाका मान्य सदस्य तुलसीराम शर्मा पनि हुनुहुन्छ। केही लाखका बजेटहरूका निम्ति उहाँले निश्चय पनि पहल गर्नुहुनेछ। केन्द्रीय तहबाट यो तटबन्धका निम्ति, यहाँको यो संरचनाका निम्ति मैले गर्ने कुराका निम्ति पनि म तपाईँहरूसँग छु र मैले ठोस रूपमा पहल गर्नेछु भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। मैले लुम्बिनी प्रदेशको विद्युत प्राधिकरण लुम्बिनी प्रदेश कार्यालयका प्रमुखलाई पनि प्युठान बोलाउने कार्यक्रम बनाएको थिएँ। यसपालि उहाँको स्वास्थ्यका कारणले अलि ढिलो हुने भयो। उहाँ आउँदाखेरि मैले यो हाई टेन्सनबाट यो मैदानलाई सुरक्षित गर्ने सन्दर्भमा हेर्नुहुनेछ र यसमा ठोस रूपमा यहाँका जनताको मागलाई सम्बोधन गर्ने गरी चाहिँ उहाँले पहल अगाडि बढाउनुहुनेछ भनेर मैले यो फिल्डमै पनि उहाँलाई पठाउने प्रबन्ध गर्नेछु। म यति कुरा राख्न चाहन्छु। र यहाँ सरूमा रानीका सन्दर्भमा म अहिले 12 दिन प्युठानका विभिन्न ठाउँमा निर्वाचन क्षेत्र केन्द्रित भेटघाटहरूमा, विभिन्न महोत्सवमा, जिल्ला सभामा, विभिन्न विद्यालयका स्वर्ण महोत्सवमा, पार्टीका बैठकहरूमा, अधिवेशनहरूमा, वडा तहसम्म पनि पुगेर आज यहाँ यो ल्होसार मञ्चमा, ल्होसार मैदानमा आइपुगेको छु र आज यहाँ चाहिँ आइपुगेर म आज काठमाडौँ फर्किने क्रममा छु। मलाई अन्तिम टिकट, अन्तिम उडानको टिकटमा भैरवा पुग्नुपर्नेछ। त्यसो भएको हुनाले पनि केही ढिलो नहोस् भनेर मैले केही अगाडि तपाईँहरूसँग बोल्ने समय मागे। यो बिचमा म रत्नेमा पुगेको छु, यो बिचमा म पाङकोटमा पुगेको छु, यो बिचमा म झिलिबाङमा पुगेर लामाताल झिलिबाङ जोड्ने पुल अलपत्र नहोस्, यसलाई कसरी कार्यान्वयन गर्ने भनेर त्यही फिल्डबाट निर्माण व्यवसायीलाई टेलिफोन गरेर पनि त्यसका बारेमा बुझेको छु र म काठमाडौँ गएर त्यसमा ठोस ढङ्गले यो पुल यस वर्ष सम्पन्न हुने गरी काम अगाडि बढोस् भनेर म प्रयास गर्नेछु। यो वर्ष मैले यो दरबाङदेखि झिलिबाङसम्मको 6 किलोमिटर सडकलाई यो नौमुरे जलविद्युत आयोजनाको एउटा पहुँच मार्गका रूपमा, पूर्वाधारका रूपमा त्यसलाई कालोपत्रे गर्ने गरी अगाडि बढाउने ढङ्गले पनि मैले आफ्नो कोसिसलाई अगाडि बढाउने भनेको छु। मैले यहाँहरूका बिचमा यो गनामा चाहिँ जुन अत्यावश्यक पुल छ त्यसको डिपिआर सङ्घबाट गर्ने हो कि प्रदेशबाट गर्ने हो हामीले छलफल गर्नेछौँ। त्यो पुललाई हामीले यो अब कार्यक्रममा अगाडि बढाउने गरी निश्चित रूपमा केही ठोस पहल कदमी अगाडिको बढाउनेछौँ। डिपिआर बनिसकेपछि डिपिआर बन्दा बन्दै डिजाइन र निर्माण सँगसँगै अगाडि बढाउने प्रक्रिया अन्तर्गत पनि हामीले कोसिस गर्नेछौँ। यो समग्रतामा यो सरूमारानीको यो चाहिँ यो प्युठानको एकदम पश्चिमको भागबाट पूर्वलाई हेर्दाखेरि यो भाग चाहिँ पूर्वबाट आउने मान्छेहरूले साँच्चीकै राम्रो विकसित पूर्वाधारयुक्त भयो भन्ने ढङ्गले एउटा गौरव गर्ने ठाउँका रूपमा यो ठाउँलाई हामीले अगाडि बढाउनु पर्नेछ। म तपाईँहरूका बिचमा यति कुरा राख्दै बाँकी कुराहरूमा तपाईँहरूले ल्होसारको रमझम, रमाइलो र यो मनोरञ्जनका साथ यो पर्वलाई मनाउनुहुनेछ। म तपाईँहरू भावनात्मक रूपमा तपाईँहरूकै साथमा रहनेछु। भौतिक रूपमा मलाई काठमाडौँ फर्किनु पर्ने भए पनि भावनात्मक रूपमा तपाईँहरूको रमाइलोको साथमै म पनि रहनेछु। यति कुरा भन्दै यो ल्होसार मनाइरहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि शुभकामना भन्दै आफ्नो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, अभिवादन, नमस्कार।